नारायण गोपाल ज्यू, उहाँलाई म अङ्कल भनेर सम्बोधन गर्थेँ होइन। र मलाई अहिले सम्झिँदाखेरि अनौठो लाग्छ, त्यही बेला मैले उहाँलाई एउटा गीत गाइदिनुहोस् भनेर रिक्वेस्ट गरेको थिएँ, एउटा बाल सुलभ भनौँ न। कुनै पनि गीतहरू लेख्दाखेरि मैले 6-7 मिनट 10 मिनटभन्दा बढी कुनै गीतमा मैले टाइम स्पेन्ड गरेको जस्तो मलाई लाग्दैन। अचानक हुन्छ, मलाई लेखिसकेपछि मात्रै मलाई अरे मैले त गीत लेखेछु, गीत लेखिएछ भन्ने एउटा त्यो अनुभूति हुन्छ।
डिस्कसन डाइनामिक्सको नयाँ एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। आजको यस एपिसोडमा हामीसँग हुनुहुन्छ नेपालको एक चर्चित भनौँ चर्चित गीतकार। उहाँले 200 प्लसभन्दा बढी गीतहरू लेखेर उहाँको लेखिएको गीतहरू आज बजारमा उपलब्ध छन्। चर्चित गायकहरूले, चर्चित स्वरहरूले उहाँको गीतलाई चाहिँ आवाज दिनुभएको छ। Please welcome Vijay Siwakoti sir. Vijay sir, welcome to the show.
Thank you so much.
अब आज अब कुरा अब स्टार्ट गरौँ आजको कुरा होइन। मैले अब नर्मल्ली सङ्गीतकारलाई, गायकहरूलाई चाहिँ सोद्धाखेरि चाहिँ मैले सुरुमा चाहिँ मैले के प्रश्न सोध्छु भन्दाखेरि चाहिँ होइन, सङ्गीत भनेको चाहिँ तपाईँको लागि के हो भनेर मैले सोध्ने गर्छु युजली, किनकि अब कसैको डिफ्रेन्ट एन्सर हुन्छ नि त। कसैले सङ्गीत मेरो लागि साधना हो भन्छ, कसैले के भन्छ होइन। तर हजुर चाहिँ एज अ गीतकार, एज अ लिरिसिस्ट, हजुरको लागि चाहिँ सङ्गीतको के माइना छ? हजुरले चाहिँ के कसरी सङ्गीतलाई चाहिँ कसरी पर्सिभ गर्नुहुन्छ?
वास्तवमा यो सङ्गीत भन्ने कुरा चाहिँ यसलाई हामीले एक्सप्लेन गर्न अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ। It is beyond words होइन। सङ्गीतलाई एउटा अनुभव गर्ने कुरा हो, यो अव्याख्य छ, यो यसलाई व्याख्या गर्न सकिँदैन, यो अनुभव गर्ने कुरा हो। जुन अनुभवभन्दा पनि माथिको अनुभव हुन्छ र जसलाई शब्दले समेट्न सक्दैन त्यसलाई सङ्गीत भनिन्छ जस्तो लाग्छ। र सङ्गीतले जुन एउटा लिरिक्स हुन्छ होइन, लिरिक्स बिना पनि इन्स्ट्रुमेन्टल सङ्गीतहरू हुन्छ, त्यो सङ्गीतहरू आफैमा त्यो सङ्गीतहरूले चाहिँ एउटा कुनै एउटा स्टोरी बोलिरहेको हुन्छ होइन।
हुन्छ,
जस्तो हामीले कहिलेकाहीँ फ्लुटहरू सुन्छौँ, त्यो फ्लुटहरू सुन्दाखेरि त्यो फ्लुटले एउटा कुनै भावदशा, कुनै चित्तदशालाई चाहिँ त्यसले प्रस्तुत गरिरहेको हुन्छ क्या। यो लिसनरमा भर पर्छ, सङ्गीतको परिभाषा, सङ्गीतलाई अनुभव गर्ने तरिकाहरू चाहिँ लिसनरमा भर पर्छ जस्तो लाग्छ मलाई।
ओके। तर अघि जसरी भन्नुभयो चाहिँ सङ्गीत भनेको चाहिँ अनुभव गर्ने कुरा हो होइन, भावमा भावमा।
होइन, सङ्गीतको एउटा मैले भन्न खोजेको के भने सङ्गीतको एउटा जुन विराटता छ, त्यो विराटपन छ, त्यसको अब डेफिनेसन वाइज भयो होइन, त्यसको डाइमेन्सन वाइज भयो, यो चाहिँ जति हामीले वर्णन गरे पनि सकिँदैन। सङ्गीत एउटा किसिमको एउटा साधना पनि होइन, एउटा ध्यान भनौँ, अथवा सङ्गीत भनेको एउटा आनन्दको पराकाष्ठा होइन। जस्तै भनौँ न परिस्थितिमा पनि एउटा मिठो धुन सुन्यो भने होइन, त्यसले अलिकति मान्छेलाई सुदिङ स्टेटमा लैजान्छ होइन। र सङ्गीत त एउटा कस्तो भने जीवनलाई जीवन जस्तो अनुभूति गराउने एउटा तत्त्व हो जस्तो लाग्छ मलाई।
हालसम्म 200 प्लस रेकर्डेड म्युजिक्स लेखिसक्नु भएको छ यहाँले होइन।
डेफिनेटली।
नेपालको आदरणीय यो साङ्गीतिक क्षेत्रका आदरणीय व्यक्तित्वहरू रामकृष्ण ढकालदेखि होइन हजुरको दीप श्रेष्ठजीसम्म सबैले यहाँको सङ्गीत, हजुरको लिरिक्सलाई चाहिँ लिएर आफ्नो एउटा गीतमा ढालेर उहाँहरूले गाउनुभएको छ होइन। सो अब त्यो भाव एउटा फिल गर्ने भन्ने कुरा भइसकेपछि त्यो फिललाई चाहिँ शब्दमा झार्न, शब्दमा उतार्नको लागि चाहिँ कतिको गाह्रो हुन्छ त एज अ गीतकारलाई चाहिँ?
यो एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा म कस्तो लाग्छ भने गीत भनेको सोचेर लेखिँदैन होइन। जुन गीत सोचेर लेखिन्छ, जुन गीत दिमागको उपज हुन्छ, त्यो गीत अस्थायी हुन्छ होइन। र मैले कहिले पनि सोचेर योजना गरेर गीतहरू लेखिनँ। जति गीतहरू लेखिए त्यो अचानक लेखिए, अनायस लेखिए। ती गीतहरू कुनै चित्त दशामा, कुनै भाव दशामा आफै ती गीतहरू प्रस्फुटित भए। म आफूले लेखेँ पनि भन्दिनँ, त्यो गीत लेखिए मद्वारा भन्छु म होइन। र मैले कुनै पनि गीतहरू लेख्दाखेरि मैले 6-7 मिनट 10 मिनटभन्दा बढी कुनै गीतमा मैले टाइम स्पेन्ड गरेको जस्तो मलाई लाग्दैन। किनभने जब गीत आउँछ एउटा इमोसनको एउटा भनौँ न, इमोसनको एउटा जुन एउटा एउटा गस्ट अफ इमोसन भनौँ होइन, हावाको झोका जस्तै होइन, त्यो अचानक आउँछ र मलाई पनि थाहा हुँदैन, अरे गीत त लेखिएछ जस्तो लाग्छ, त्यति चाँडो क्या।
कुन स्टेटमा पुगेको हुन्छ मान्छेको दिमाग चाहिँ त्यसरी चाहिँ अनकन्सियस सबकन्सियसली लेखेको भन्न खोज्नु भएको हो कि त्यो?
होइन, मलाई एउटा इमोसन आउँछ, इमोसन आएपछि एउटा फिल आउँछ होइन, त्यो फिल आएपछि जब म गीत लेख्न थाल्छु त्यो गीत अटोमेटिकली अगाडि बढ्दै जान्छ, मैले सोच्नु पर्दैन क्या। जसरी भनौँ न एउटा झरना, एउटा नदी बगिरहेको हुन्छ, नदीले योजना गरेर बगेको हुँदैन, पानी योजना गरेर परेको हुँदैन, त्यो अकस्मात अब भनौँ न वर्षायाममा पानी अकस्मात पर्छ नि होइन, त्यो अकस्मात पर्छ, धरतीलाई सिन्चित गर्छ त्यसले र एक किसिमको सुगन्ध उठाउँछ त्यसले होइन।
हजुर।
त्यस्तै मलाई गीत लेख्दाखेरिको अनुभव, हरेक गीत लेख्दाको अनुभव त्यस्तै लाग्छ मलाई। त्यो अकस्मात पानी परे जस्तो होइन, अकस्मात कुनै भनौँ न हावामा चाहिँ सुगन्ध बगेर आए जस्तो, त्यो अचानक हुन्छ। मलाई लेखिसकेपछि मात्रै मलाई अरे मैले त गीत लेखेछु, गीत लेखिएछ भन्ने एउटा त्यो अनुभूति हुन्छ।
ओके। हामीले सङ्गीतमा सुनिराख्दाखेरि चाहिँ हामीले जस युजली अब जस्तै अब जुन तारा तिम्रो लागि तोडेर लिएर आइदिन्छु भनेर, अब साँच्चैमा जुन तारा तोडेर ल्याउने त्यो it's just a metaphor होइन, त्यो मेटाफोरले चाहिँ एउटा म्युजिकमा चाहिँ सुगन्ध छर्ने काम गर्छ त्यस होइन, त्यो मेटाफोर्स चाहिँ यहाँको लेखाइमा चाहिँ धेरै झल्किन्छ होइन, त्यो चाहिँ त्यसको बारेमा चाहिँ के भन्न चाहन्छु, त्यसले चाहिँ कतिको रोल खेलिरहेको हुन्छ?
डेफिनेटली। वास्तवमा एकदमै मेटाफोरले चाहिँ कस्तो भने गीतलाई एकदमै सजाउने काम गर्छ होइन।
हजुर।
जस्तो भनौँ न एउटा सुन्दर युवतीलाई गर गहना र होइन श्रृङ्गारले अझै राम्रो देखाउँछ नि, त्यसले त्यसको ब्युटीलाई एक्सेन्चुएट गरे जस्तै मलाई लाग्छ मेटाफोरले चाहिँ गीत सङ्गीतलाई, कवितालाई अझै त्यसको ब्युटीलाई चाहिँ त्यसको डेप्थलाई अझै एक्सेन्चुएट गर्छ जस्तो लाग्छ। र मेटाफोर बिनाको गीत त कस्तो हुन्छ भने एउटा ठाडो संवाद जस्तो मात्रै हुन्छ क्या, त्यो त्यति सुन्दाखेरि आनन्द लाग्ने, घत लाग्ने खालको हुन्छ जस्तो मलाई लाग्दैन। र मेटाफोर चाहिँ मैले प्रशस्त गीतमा प्रयोग गरेको छु होइन, धेरै गीतहरूमा मैले प्रयोग गरेको छु। त्यो प्रयोग गर्नुको कारण पनि छ, किनभने मान्छेले जीवनमा जिउने क्रममा नभोगेका होइन पलहरू गीतमा भोग्न पाइन्छ मेटाफोरको थ्रुबाट होइन, इमेजिन गरेर, इमेजिनेसन होइन। बाहिरी दुनियाँ एकदमै भनौँ न सङ्घर्षमय, कहाली लाग्दो हुँदा पनि गीतभित्रको दुनियाँ, गीतभित्रको संसार एकदम आनन्दमय, प्रेमपूर्वक होइन बितिरहेको हुन्छ त्यो दुनियाँ होइन। त्यसकारण त्यसलाई ती कुराहरूलाई चाहिँ अभिव्यक्त गर्नको लागि चाहिँ मेटाफोरहरू मलाई एकदमै आवश्यक पर्छ जस्तो लाग्छ। जस्तो मैले एउटा गीत लेखेको थिएँ दीपक जङ्गम दाईको सङ्गीतमा, दीपक खरेल दाईले गाउनुभएको जुन हेर रातको न्यानो अँगालोमा हाँसेको, यो पनि मेटाफोर छ नि त होइन।
मेटाफोर्स हो।
जुन हेर रातको न्यानो अँगालोमा हाँसेको, फुल हेर बतासको भाकासँगै नाचेको, नदी हेर बग्दै गई सागरमा मिलेको, ऋतु हेर ऋतुसँगै लुकामारी खेलेको होइन। प्लेन्टी अफ मेटाफोर होइन।
लट
हेर्दै जाऊ संसारमा कुनै चिज छैन एक्लै, हेर्दै जाऊ संसारमा कुनै चिज छैन एक्लै, फेरि किन भन प्रिय तिमी र म बेग्ला बेग्लै। यो प्रकृतिमा कुनै न कुनै प्रकृतिको एउटा नियम मा बाँधिएर कुनै न कुनै चिज कुनै न कुनै चिजसँग आबद्ध छ, कुनै पनि चिज एक्लो छैन, फेरि तिमी र म किन एक्लो, लजिक क्या। यसमा एउटा कस्तो भने फिलोसफिकल लजिक मैले गीतमा मेटाफरको थ्रुबाट मैले एक्सप्रेस गरेको छु होइन। यसले गर्दाखेरि सुन्दा पनि कस्तो भने आनन्द आउँछ, अर्कै दुनियाँमा सुन्नेलाई पनि लगे जस्तो, भन्नेलाई पनि त्यो गीतहरू भन्दाखेरि, वाचन गर्दाखेरि, गीतहरू सुन्दाखेरि होइन बिछट्टै आनन्द दिने खालको त्यो एउटा वातावरण यसले क्रिएट गर्छ जस्तो लाग्छ मलाई।
हो। मेटाफोर्सकै कुरा गरिरहँदा अघि हजुरले मेटाफोर्स बिनाको गीतहरू चाहिँ ठाडो संवाद जस्तो जसरी भन्नुभयो नि एउटा एक्सप्रेसन, यो चाहिँ अब मैले अब बिना मेटाफोर्सको गीतहरू अब को कुरा गर्दा चाहिँ अहिलेको जुन ऱ्याप म्युजिक अहिले चलिरहेको ऱ्याप म्युजिक छ नि, त्यसको बारेमा चाहिँ यहाँको के छ विचार चाहिँ?
त्यो यस्तो छ वास्तवमा। अब यो कुरा कस्तो हुन्छ भने जुन मैले गर्ने जुन प्रकारको गीतहरू छ होइन, त्यसमा चाहिँ कस्तो भने मेटाफोरको अत्यधिक प्रयोग आवश्यक हुन्छ, मतलब सुइटेबली ठाउँ हेरेर होइन।
तर जुन ऱ्याप गीतको कुरा छ, त्यो ऱ्याप गीत भनेको पनि एउटा विधा हो होइन। यद्यपि त्यो विधामा मैले काम गर्ने मौका पाएको छैन, गरेको छैन, त्यसलाई पनि म सम्मान गर्छु होइन। तर त्यसको प्रस्तुतिको एउटा ढाँचा, प्रस्तुतिको शैली फरक छ, त्यो आफैमा फेरि अर्कै किसिमले त्यो आफैमा राम्रो छ, त्यसको आफ्नै सौन्दर्य छ जस्तो लाग्छ मलाई।
ओके। यहाँले आफैले लेख्ने गरेको गीतहरू पनि होइन, विभिन्न विभिन्न प्रकारको विभिन्न विभिन्न समयको लागि होइन, विभिन्न विभिन्न फिलिङ्सको लागि चाहिँ लेखेको गीतहरू छ। यहाँले यस्तो गीतहरू लेखिरहँदा चाहिँ अडियन्सले चाहिँ मसँग कनेक्ट गर्छ कि गर्दैन, मैले लेखेको गीतहरूले चाहिँ अडियन्सहरूले चाहिँ यो फिल चाहिँ कसरी गर्छ भनेर चाहिँ यहाँले पहिल्यै सोच्नुहुन्छ कि के गर्नुहुन्छ उहाँले त्यो बारेमा चाहिँ?
म अघि नै भने, यो अघि यसको करिब करिब उत्तर मैले अघि नै दिइसकेँ, म गीत सोचेर लेख्दिनँ।
होइन, मैले भन्न खोजेको चाहिँ अडियन्सले चाहिँ रिलेट गर्छ यो गीतले, अडियन्सले रिलेट गर्छ भनेर यहाँलाई पहिल्यैबाट थाहा हुन्छ?
त्यो डेफिनेटली गर्छ। जुन कुरा यस्तो हुन्छ, जुन कुरा हृदयबाट प्रस्फुटित भएको हुन्छ त्यो हृदयले पक्कै पनि बुझ्छ। तर जुन कुरा मैले सोचेर लेखेको हुन्छु होइन, एउटा कुनै विषयवस्तुलाई आधार बनाएर लेखेको हुन्छु, त्यो सोचमा दर्शकको सोच नमिल्न सक्छ। तर जुन गीत चाहिँ हृदयबाट प्रस्फुटित हुन्छ, दिमागको उपज हुँदैन, त्यो पक्कै पनि सबैले मन पराउँछ।
ओके,
त्यसमा कुनै अपवाद हुन्छ जस्तो लाग्दैन मलाई।
राइट। सो अब एउटा हृदयबाट प्रस्फुटित भएको गीतलाई चाहिँ अब एउटा समग्र रूप लिएर एउटा हुन्छ नि गीत भएर बाहिर निस्किनको लागि पनि त्यसको पछाडि थुप्रै व्यक्तिहरूको रोल हुन्छ होइन। लिरिसिस्ट गीतकारले गीत लेखिसके पछाडि त्यसलाई चाहिँ एउटा म्युजिकमा ढाल्ने होइन, त्यसमा चाहिँ आफ्नो स्वर दिनेदेखि लिएर विभिन्न व्यक्तिहरूको त्यसमा रोल कामहरू हुन्छ होइन।
हजुर।
सो गीतकारले चाहिँ आफूले हृदयमा आफूले सोचेको जसरी मैले आफूले कल्पना गरेर लेखेको छु त्यो फिल्डमा चाहिँ सङ्गीतकारले गाउनको लागि चाहिँ गीतकारको रोल चाहिँ के हुन्छ? उहाँले पनि त आफ्नो इनपुट त दिनुपर्छ होला नि।
यो वास्तवमा के हुन्छ, एउटा गीतमा अलरेडी एउटा सङ्गीत हुन्छ। त्यसमा जुन जब गीत लेखिन्छ त्यो गीतकारले शब्द मात्रै त्यसमा दिएको हुँदैन, अलरेडी एउटा सङ्गीत पनि दिएको हुन्छ। त्यो सङ्गीतलाई सङ्गीतकारले चिन्ने मात्रै हो क्या होइन। एउटा कुशल सङ्गीतकारले त्यो गीतको भावदशा होइन, गीतको चित्तदशा, गीत कुन परिवेशमा लेखिएको हो होइन, गीतमा प्रयोग गरिएका शब्दहरू, यसको आधारमा एउटा कुशल सङ्गीतकारले त्यसको सङ्गीत कस्तो हुनुपर्छ भनेर त्यो धेरै सोचिरहनु पर्छ जस्तो लाग्दैन मलाई। त्यो अलरेडी त्यो राम्रो सङ्गीतकारले त्यो हेर्ने साथ, त्यो शब्द सुन्ने साथ त्यो थाहा पाइहाल्ने अवस्था हुन्छ।
तर गायकले गाउने बेलामा त्यो गीतलाई प्रस्तुत गर्ने बेलामा त होइन त्यो भावलाई प्रस्तुत गर्नु सक्नु पर्यो नि त। त्यसको लागि चाहिँ गीतकार र
त्यो डेफिनेटली होइन, त्यस्तो हुन्छ। यस्तो यसलाई म यसरी प्रस्तुत गर्छु यो कुरालाई, गीतकारको इसारालाई सङ्गीतकारले एकदम सहजै रूपमा बुझ्न सक्छ, सङ्गीतकारको इसारालाई गायकले सहजै बुझ्न सक्छ। भनिराख्नै पर्दैन, इसारै काफी छ क्या। मैले भने इसारा नै काफी छ, त्यो व्याख्या गर्नै पर्दैन। गायकलाई सङ्गीतकारले यसरी गाउनुपर्छ उसरी गाउनुपर्छ भनेर भन्नै पर्दैन। र कुशल गायकले त्यो सङ्गीतको नोटहरूलाई, शब्दको फिलहरूलाई सुन्ने साथ थाहा भइहाल्छ उहाँहरूलाई। त्यो त्यति व्याख्या गरेर त्यसलाई बुझाइरहन आवश्यक जस्तो लाग्दैन मलाई।
आवश्यक लाग्दैन भनिरहँदा चाहिँ आजसम्म तपाईँले अब यत्रो गीतहरू यतिको गीतहरू लेखिसक्नुभयो होइन, र यो समयमा यो कालखण्डमा चाहिँ आफूले लेखेको भावमा प्रस्तुत नभएको जस्तो गीत अहिलेसम्म कुनै त्यस्तो भएको छ?
त्यस्तो प्राय मैले गरेको गीतहरू चाहिँ मलाई त्यस्तो लाग्दैन, तर यदा कदा त्यस्तो नभएको पनि होइन होइन। जुन बेला मैले भनौँ न सुरु सुरुमा गीत लेख्न थालेँ त्यो बेला कस्तो भने मैले धेरै मेरो चोइस हुँदैन थियो होइन। पहिले गीतलाई नै बाहिर निकाल्नको लागि गीतको प्रकाशनै ठुलो कुरा जस्तो लाग्थ्यो मलाई होइन।
हजुर।
त्यतिखेर कहिलेकाहीँ भनौँ न एउटा आफ्नै गीतहरूमा पनि हुन सक्ला, आफ्नै शब्दमा पनि यसो गरेको भए हुन्थ्यो, उसो गरेको भए हुन्थ्यो होइन। र कुनै सङ्गीतमा पनि अझै आफ्नो गीत अनुसार त्यो सङ्गीत नभए जस्तो भन्ने चाहिँ फिल कता कता कुनै कुनै गीतमा नभएको होइन, त्यो छ। र त्यही अनुभवले नै अरू गीतहरूमा त्यो कमी देखिएन भनौँ, त्यो कमीमा सुधार आउँदै गयो होइन। र पछि कस्तो हुन्छ भने पछि पछि लेख्दै गएपछि, सङ्गीत गर्दै गएपछि, गाउँदै गएपछि यो आफ्नो जुन कमी कमजोरी छ पहिलेको गीतहरूमा त्यो अटोमेटिकल्ली त्यसमा एउटा इम्प्रुभमेन्टहरू, चेन्जेसहरू आउँदै जान्छ, पोजिटिभ चेन्जेसहरू।
हजुर। अनि हजुरले लेखेको गीतहरू चाहिँ अब आदरणीय हाम्रो स्वर सम्राट नारायण गोपाल बाहेक लगभग धेरै सङ्गीतकार, धेरै गीत गायकहरूले गाउनुभएको छ। तर केही त्यस्तो केही कारण थियो? किनकि हजुरको राम्रै सम्बन्ध थियो स्वर सम्राट नारायण गोपालजीसँग पनि, तर उहाँले नगाउनुको कारण चाहिँ केही थियो कि त्यस्तो?
होइन, यस्तो हो, त्यतिखेर कस्तो छ भने म सानेपामा बस्थेँ होइन। नारायण गोपाल, ज्यू, उहाँलाई म अङ्कल भनेर सम्बोधन गर्थेँ होइन, एउटा लगभग फादरको एज बराबर अथवा मेरो बुवाभन्दा पनि अझै जेठो होइन। त्यसकारण मैले एउटा उमेरको हिसाबले मैले उहाँलाई जहिले पनि भेट्दाखेरि अङ्कल भनेर सम्बोधन गर्थेँ र उहाँलाई भेट्नको लागि म सानेपाबाट महाराजगञ्ज उहाँको निवासमा पुग्थेँ होइन। र मलाई अहिले सम्झिँदाखेरि अनौठो लाग्छ, त्यही बेला मैले उहाँलाई एउटा गीत गाइदिनुहोस् भनेर रिक्वेस्ट गरेको थिएँ, एउटा बाल सुलभ भनौँ न हिसाबले। अहिले मैले भए अहिले पनि म उहाँलाई गाइदिनु भनेर भन्न सक्दिनँ थिएँ जस्तो लाग्छ मलाई होइन। त्यतिखेर मैले मेरो लेखाइको स्तर के थियो, कसरी लेख्थेँ होइन, मेरो गीतमा जुन एउटा प्रस्तुति छ, गीतको एउटा जुन मर्म छ, त्यो उहाँको भनौँ न स्तरलाई म्याच गर्छ कि गर्दैन भनेर नसोचिकन होइन मैले उहाँलाई रिक्वेस्ट गरेँ। उहाँले गीतहरू हेर्नुहुन्थ्यो, अझै मलाई यसरी लेख यसरी लेख भनेर मलाई भनौँ न एउटा एकदम बडो बडो प्रेमपूर्वक सरलताका साथ उहाँले मलाई मार्गदर्शन गर्नुहुन्थ्यो। र पछि एउटा गीत चाहिँ उहाँले मन पराउनु भएको थियो है। त्यो गीत चाहिँ उहाँले के भन्नुभयो, यसले दिव्यलाई लगेर देऊ भनेको, दिव्य भनेको दिव्य खालिङ होइन, उहाँले चाहिँ आफ्नो मतलब भन्दाखेरि दिव्यलाई लगेर देऊ यो गीत भनेर भन्नुभएको थियो। र म दिव्य खालिङलाई पनि अङ्कल भन्थेँ, उहाँ र मेरो बुवाको एकदम राम्रो सम्बन्ध भएको हुनाले। पछि उहाँले सङ्गीत पनि गर्नुभएको थियो, तर मेरो अब त्यो मेरो भाग्यमै भएन होइन, उहाँ चाहिँ बिरामी पर्दै जानुभयो। उहाँको स्वास्थ्य स्थितिले गर्दाखेरि त्यो गीत रेकर्डिङ गर्ने कामहरू पोस्टपोन हुँदै गयो, स्थगित हुँदै गयो र मैले त्यो गर्न पाइनँ। तैपनि मैले उहाँसँग बिताएका केही भनौँ न भेटघाटहरू, क्षणहरू मेरो लागि एकदमै प्रेरणादायी र स्मरणीय रहनेछ।
ओके, अब चाहिँ नयाँ कुन गीत लिएर आउँदै हुनुहुन्छ मार्केटमा?
अहिले मैले रिसेन्टली विश्वविख्यात गजल गायक गुलाम अली खान साहबसँग काम गर्ने मौका पाएँ र त्यो चाहिँ गीत चाहिँ मेरो जीवनमा एकदमै महत्त्वपूर्ण छ, किनभने मलाई मेरो मुवा अहिले हुनुहुन्न यो धरतीमा, उहाँको भौतिक शरीर छैन। उहाँ जुन कोभिडको महामारीमा उहाँ बित्नुभयो र मुवाले मेरो गीतहरू एकदमै ध्यान दिएर होइन सुन्छिन्थ्यो मुवाले। र मेरो मुवाले चाहिँ मेरो गीतको हरेक शब्द एकदम ध्यान दिएर सुन्नुहुन्थ्यो र मैले गीत रेकर्ड गरेर त्यो गीतलाई चाहिँ मतलब लिएर आएपछि आज तेरो रेकर्ड भएको गीत सुनौँ भनेर भन्नुहुन्थ्यो। एकदमै हौसला दिनुहुन्थ्यो मेरो मुवाले, बुवाले पनि दिनुहुन्छ। तर यो गीतसँग सम्बन्धित उहाँले के भन्नुभयो भने, तैँले नेपालको धेरै धेरै राम्रो गीत गायकहरूसँग काम गर्ने मौका पाइस्, तैँले मलाई मनपर्ने एउटा गायकको स्वरमा तैँले गाउन पाएको कति राम्रो हुन्थ्यो भन्नुभयो। मैले को भनेर उहाँले मलाई गुलाम अली को गीत एकदम मनपर्छ भनेर भन्नुभयो क्या। अनि मैले अरे हो त, उहाँको लागि त मैले सोचेकै थिइनँ, किनभने मेरो सपनाभन्दा टाढाको कुरा थियो। म त्यही भएर सपना देख्न पनि एउटा केही भनौँ न आफ्नो परिस्थितिलाई ध्यानमा राखेर सपना देखिन्छ कि सायद, मैले त्यो कहिले सोच्दै सोचिनँ, किनभने मेरो it was you know I thought it was beyond my dreams होइन भनेर मैले सोचेँ। अनि उहाँले त्यसो भनिसकेपछि हो त नि भने जस्तो मलाई फिल भयो होइन। अनि त्यस पछाडि मैले उहाँसँग कन्ट्याक्ट गर्ने होइन, उहाँसँग सम्पर्कमा आउने मैले काम सुरु गरेँ है। तर कस्तो भने मलाई दुःख लाग्छ, त्यो गीत रेकर्ड भइसक्यो तर उहाँले सुन्न पाउनु भएन। तैपनि उहाँकै प्रेरणाले गर्दाखेरि मैले त्यो गीत रेकर्ड गर्न पाएँ। र यसमा वरिष्ठ सङ्गीतकार राजु सिंहको सङ्गीत छ र सङ्गीत संयोजनमा मेरो एकदम प्रिय मित्र र वरिष्ठ सङ्गीत संयोजक अमुल कार्कीढलीज्यू, उहाँको सङ्गीत संयोजन रहेको छ। र यो गीत चाहिँ मैले गुलाम अली खान साहबको स्वरमा रेकर्ड गर्ने मौका पाएँ र I am really thankful to him.
गीतको बोल चाहिँ?
र उहाँले यो गीतको क्रममा चाहिँ भनौँ न हामीले धेरैचोटि मैले उहाँसँग वाट्सएपमा फोनमा कुरा गरेँ, एकदम प्रेमपूर्वक होइन उहाँले मलाई व्यवहार गर्नुभयो र एकदम सहजताका साथ उहाँले आफै सहज सरल भइदिनु भयो ताकि मलाई काम गर्न सजिलो होस् होइन।
हजुर,
र हिजो अस्ति भर्खर पनि उहाँको नेपालमा एउटा भव्य कार्यक्रम भयो होइन, त्यस अवसरमा फेरि भेट्ने मौका पाएको थिएँ उहाँलाई। र अब यो गीत चाहिँ चाँडै नै बजारमा आउने क्रममा मैले यसलाई राखेको छु।
गीतको बोल चाहिँ के रहेको छ र केही शब्दहरू भन्नु सक्नुहुन्छ?
यो अलिकति यसमा अलिक गम्भीर किसिमको शब्द छ। बेसै भयो म मरे नत्र तिमीलाई नै कुरिरहेको हुन्थेँ, बेसै भयो म मरे नत्र तिमीलाई नै कुरिरहेको हुन्थेँ, तिमी आउने आशै आशमा, तिमी आउने आशै आशमा अझै बाटो हेरिरहेको हुन्थेँ। एउटा कस्तो भने कुनै प्रेमीले कुनै प्रेमिकालाई एकदमै असीम प्रेम गर्दा गर्दै भनौँ न दुई प्रेम प्रेमीको भनौँ न मिलन हुन नसकेर त्यो पर्खाइमै हैन, एउटा वान साइडेड लभ भन्छ नि हैन, वान साइडेड प्रेममै त्यो मान्छे बितेको एउटा जुन अवस्था छ नि, त्यो परिस्थितिलाई चाहिँ मैले ध्यानमा राखेर मैले लेखेको यो गीत हो।
आत्मजीवनको कहानी त होइन,
यो होइन, यो त म बाँचेकै छु नि त।
मैले भन्न खोजेको पहिलाको कुनै समयको एउटा।
होइन होइन, यो वास्तवमा यो गीत चाहिँ मैले एउटा कुनै मुभी हेर्दाखेरि त्यो मुभी हेर्दा हेर्दै मैले अभिप्रेरित भएर लेखेको, यो मैले लेखेको गीत हो।
अब यतिको धेरै म्युजिक, यति धेरै सङ्गीतको बारेमा कुरा गरियो होइन, तर एउटा सङ्गीतकार, एउटा गीतकारलाई चाहिँ गीत लेख्नको लागि सबैभन्दा पहिलो मोटिभेसन भनेको कहाँबाट आयो भन्ने कुरा पनि त एउटा जरुरी छ नि त। किनकि अघि नारायण गोपालज्यूलाई हजुरले त्यो बाल सुलभको रूपमा एउटा लगेर म्युजिक दिएँ भन्नुभयो, तर त्यो बाल सुलभ लेख्नलाई पनि त एउटा मोटिभेसन त काहीँ न काहीँबाट त आएको हुनु पऱ्यो नि त। कहाँबाट सुरुवात भयो सबै कुरा?
त्यो यस्तो हो, खास के भने मेरो बुवा आफै पनि कविता लेख्नुहुन्थ्यो होइन, पोएट्रीहरू लेख्नुहुन्थ्यो, मुक्तकहरू होइन, राम्रो राम्रो कविताहरू उहाँले धेरै लेख्नुभएको थियो र पब्लिस पनि भएको थियो पहिले पहिले।
हजुर।
र मेरो लाग्छ मलाई यो बुवाबाट पनि म एउटा जेनेटिकल्ली त्यो क्वालिटी मैले पाएँ जस्तो लाग्छ। र त्यसमा मैले अघि पनि भने मेरो मुवा होइन, मेरो मुवा चाहिँ गीत गाउनुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो, मतलब घरमा त्यतिकै काम गर्दाखेरि उहाँ ब्याङ्किङ क्षेत्रमा पनि लामो समयसम्म काम गर्नुभयो उहाँले। र उहाँ आफैमा पनि भनौँ न एउटा एकाडेमिक लेडी भएको हुनाले र घर पनि र एउटा भनौँ न आफ्नो करियरलाई सम्हालेर छोराछोरीहरूलाई राम्रो शिक्षा दीक्षा र एउटा संस्कार दिएर होइन उहाँले हामीलाई हुर्काउनु भयो। र त्यही क्रममा उहाँले चाहिँ जस्तो राम्रो राम्रो गीतहरू गाउनुभएको थियो कि मलाई एकदमै याद छ, मैले लाइफमा पहिलोचोटि सुनेको गीत त्यो हो जस्तो लाग्छ, हाम्रो रुबी जोशीले गाउनुभएको, मैले जस्तै तिमीले पनि माया दिएर नमेटिने चिनो मेरो मुटुभित्र कोर होइन। मलाई यो म सानो हुँदाखेरि चाहिँ उहाँले मलाई यो ढाडमा बोकेर क्या घरमा कुचो लाउँदाखेरि त्यो पिगी ब्याग भन्छ नि पछाडि होइन, त्यो एउटा पछाडि बोकेर अनि निहुरिँदै कुचो लाउँदै म सानो थिएँ। मलाई जहाँसम्म लाग्छ यो गीत सुन्दाखेरि म अलिकति सानै थिएँ, मलाई त्यो बेला चाहिँ उहाँले त्यो गीत गुनगुनाउँदै गुनगुनाउँदै त्यो बढारेको क्या, कुचोले घर बढारेको, मलाई एकदम त्यो एउटा फ्ल्यासब्याकमा त्यो एकदमै ब्ल्याक एन्ड व्हाइट मेमोरी जस्तो भएर आइरहन्छ क्या त्यो। त्यस पछाडि उहाँले अरू गीतहरू पनि, इभन हिन्दी गीतहरू पनि, नेपाली पुरानो बच्चु कैलाश, नारायण गोपालज्यूको गीतहरू, दिप दाईको गीतहरू होइन गुनगुनाइराख्नुहुन्थ्यो कि, त्यसले पनि मलाई एकदमै छाप पार्यो। र मैले अघि भने बुवाको यसमा योगदान पनि छ, उहाँ बुवा आफैले पनि लेख्नुहुन्थ्यो, बुवाको पोएट्रीहरू पनि मैले पढ्थेँ होइन, त्यसबाट पनि म सायद अभिप्रेरित भएँ। र अनि अर्को कुरा मेरो लाइफमा एकदमै महत्त्वपूर्ण योगदान भनेको सुनिल उप्रेती, मैले कुरा कहिले पनि बिर्सनु हुँदैन। र मेरो जीवनको पहिलो गीत नै उहाँको स्वर र सङ्गीतमा भयो, बिहानी शीत बनी मेरो दिलमा आइदियो, झस्काई सपनी झैँ सधैँलाई हराइदियो, दोषी तिमी होइनौ सायद मेरो नै बेहोसीपन थियो। It was the first song होइन that I wrote. र यो गीत चाहिँ 2043 साल वैशाख 10 गते रेकर्ड भएको थियो, मलाई I still remember होइन, सुनिल दाईको स्वरमा। र मेरो यो सङ्गीतको जुन यात्रा छ त्यो यात्राको पहिलो सुरुवात चाहिँ यही गीतबाट भएको थियो। And I am really thankful to Sunil दाई।
सुनिल दाई पनि केही समय अगाडि सोमा आउनु भएको थियो।
उहाँको गीत पनि हामीले सुनिरहेको गीतहरू हो होइन। So it's really great. अनि अब म्युजिकको कुरा गरिरहँदा होइन, म्युजिकमै छौँ हामी अझै पनि। म्युजिकको कुरा गरिरहँदा चाहिँ पहिला पहिला गाइने म्युजिक र अहिले गाउने म्युजिकमा, अहिले लेखिने म्युजिक, अहिले सुनिने म्युजिकमा केही अन्तर आएको छ जस्तो लाग्छ हजुरलाई?
त्यो डेफिनेटली आएको छ। मलाई चाहिँ कस्तो लाग्छ भने टेक्निकल्ली चाहिँ हामी कस्तो भने टेक्नोलोजीलाई हेर्दा टेक्निकल्ली हामीले सोच हेर्ने हो भने चाहिँ अहिलेको गीतहरू अलिकति टेक्निकल्ली अलिक एडभान्स जस्तो लाग्छ होइन। तर वास्तवमा जुन गीतमा हुनुपर्ने क्वालिटी छ, जुन एउटा जुन गीतमा हुनुपर्ने जुन प्रकृति छ, त्यो चाहिँ पुरानै गीतमा थियो बढी जस्तो लाग्छ मलाई। किनभने पुरानो गीतहरू प्राय कस्तो हुन्थ्यो भने त्यो सोचेर होइन, प्लान गरेर यस्तो गीत चाहियो भनेर योजना गरेर भन्दा पनि एउटा कविको, एउटा गीतकारको आफ्नो आफ्नै हिसाबले मुड आएको बेला लेख्ने, मुड आएको बेला सङ्गीत गर्ने, मुड आएको बेला गाउने, त्यो प्रायः त्यस्तो थियो होइन। र सङ्गीतमा जब धेरै प्रोफेसन हाबी हुँदै गयो अनि कस्तो भयो भने त्यो पनि एउटा कस्तो भने बेकरीमा होइन, बेकरी आइटम्सहरू प्रड्युस गरे जस्तै यतिवटा गीत निकाल्ने, यतिवटा गीत प्रड्युस गर्ने, त्यो किसिमले अलिकति त्यो प्रवृत्ति अलिक बढ्दै गएपछि गीतमा जुन एउटा डेप्थ हुनुपर्ने होइन, गीतमा जुन एउटा क्वालिटी हुनुपर्ने त्यो अलिकति खस्किँदै गएको हो कि भन्ने मलाई नर्मली लाग्छ। तर ह्याभिङ सेड this, म यो पनि भन्न चाहन्छु कि सबै गीतहरू त्यस्तो छैन। अहिले पनि कति गीतहरू एकदमै राम्रो राम्रो होइन, जो गायकमा, जो सङ्गीतकारमा, जो गीतकारमा एउटा गीतको सङ्गीतको एउटा चेतना छ, उहाँहरूले गर्नुभएको गीत अहिले पनि उत्तिकै प्रिय छ।
अहिलेको नयाँ सङ्गीतकारहरू, अहिलेको नयाँ गायकहरूमध्ये सबैभन्दा मनपर्ने चाहिँ को छ अहिले, कसलाई सुन्नुहुन्छ धेरै?
मलाई यस्तो छ कस्तो भने म व्यक्ति विशेष यो नै भनेर मलाई भन्दिनँ होइन, किनभने सबैले आफ्नो आफ्नो ठाउँबाट गीतहरू राम्ररी नै गर्नुभएको छ।
तर हुन्छ नि त एकजना मलाई यो बाबुले गाएको, यो भाइले गाएको, यो नानीले गाएको मलाई राम्रो लाग्छ उहाँको आवाज।
होइन, प्रायः कस्तो छ भने अहिले यो पछिल्लो समयमा आएर जुन सिकेर आउने होइन, सिकेर गाउने ट्रेन्डहरू पनि बढिरहेको छ। जस्तो अहिले भोइस अफ नेपालहरूमा हेर्दाखेरि अन्य जुन प्लेटफर्महरू छ होइन, नेपाल आइडलहरू, यसमा हेर्दाखेरि प्रायः सबै एक से एक नै देख्छु म होइन। अब त्यसमा पनि अब सिक्ने क्रम र त्यसलाई पनि अझै बेटर वेमा आफूलाई पर्फर्म गर्ने त कहिले पनि त्यसको अन्त्य नै हुँदैन, त्यो क्वालिटी मेन्टेन गर्ने भन्ने कुराहरू। तर प्रायः सबै उस्तै लाग्छ मलाई। व्यक्तिगत विशेष व्यक्ति विशेष यही नै भन्नुभन्दा पनि प्रायः सबै नै यो पछिल्लो समयको चाहिँ फेरि राम्रो हुँदै आएको छ। किनभने अहिले जति पनि गायकहरू गायिकाहरू अहिले आइरहेका छन् नयाँ, प्रायः म्युजिकको नलेज लिएर क्लासहरू लिएर अभ्यास गरेर नै उहाँहरू आइरहनु भएको छ। राम्रो छ सबै।
ठिक छ। आफूले गीत लेख्ने क्रममा पनि कहिलेकाहीँ केही जसरी मुभी हेरेर प्रेरित भएँ भन्नुभयो, त्यस्तै हिन्दी गीतहरू पुराना 90sको पालाको, 80sको पालाको हिन्दी गीतहरू सुनेर कहिले अभिप्रेरित भएर आफूले त्यस्तो गीतहरू लेख्नु भएको छ कहिले?
मैले वास्तवमा यो एकदमै राम्रो प्रश्न भयो। मैले कुनै गीतहरू सुनेर यस्तो लेख्न पाए हुन्थ्यो भनेर मैले त्यसरी लेखेको गीत चाहिँ छैन, किनभने त्यो गीत त लेखिहाल्यो नि होइन,
त्यो भाव त आइसक्यो होइन?
त्यो भाव आइसक्यो। अब मैले जति नै राम्रो गरे पनि त्योभन्दा बेटर पर्फर्म गर्न सक्दिनँ जस्तो लाग्छ मलाई। मेरो यो अनेस्ट एउटा कन्फेसन हो यो होइन। बरु म के गर्छु भने कुनै नयाँ थिमहरू के होला भनेर कहिलेकाहीँ होइन यसो कल्पना पनि गर्छु म, र कुनै बेला एउटा फ्याट्ट कुनै एउटा मुड पनि आउँछ होइन, जुन आउनुपर्छ आफै होइन, त्यस्तो गीतहरू राम्रो हुन्छ, त्यस्तो बेला मैले लेखेको छु।
ओके। अब यो भयो साङ्गीतिक क्षेत्रको कुरा, यो बाहेकको पनि अब अलिकति डिस्कसन गरौँ होइन। वेस्ट फर एजुकेसन होइन, यहाँले चाहिँ सञ्चालन गर्दै आइराख्नु भएको, अब यो चाहिँ विदेशमा पठाउने पढाउने होइन, पढ्नको लागि चाहिँ विद्यार्थीहरू विदेश पठाउने एउटा संस्था हो होइन।
हजुर, वेस्ट फर एजुकेसन। हजुर।
मलाई चाहिँ यो बारेमा अलिकति एउटा सानो क्वेसन चाहिँ, म धेरै चाहिँ अब यसमा छुँदिनँ किनकि आजको हाम्रो गफ चाहिँ साङ्गीतिक नै रहिरहेको छ होइन। सो विदेशमा चाहिँ विद्यार्थीहरू चाहिँ पढ्न पठाउनु पर्ने किन जरुरी छ नेपालबाट, यो क्वेसन चाहिँ मलाई एकदमै सोध्नु मन थियो।
यो वास्तवमा के हो भने अहिले जुन विश्व स्तरको होइन, विश्व स्तरको एउटा जुन प्लेटफर्म छ, त्यसमा आफूलाई एलिजिबल गराउनको लागि एउटा जुन एउटा ग्लोबल मार्केट प्लेसमा जुन एउटा निड छ एउटा स्किल्ड क्यान्डिडेटको होइन, त्यसलाई मिट गराउनको लागि हामी कहाँ एउटा एकदम अपडेटेड एउटा सिस्टम चाहिँ अलिकति ल्याकिङ गरिरहेको छ कि जस्तो लाग्छ मलाई, होइन। त्यसले गर्दाखेरि चाहिँ जस्तो अमेरिका, अस्ट्रेलिया जस्ता लगायत विकसित राष्ट्रहरूमा गएर पढ्दाखेरि लेटेस्ट एउटा सिस्टममा पढ्न पाइन्छ, होइन। र त्यो मात्रै होइन, अर्को बेनिफिट के छ भने कुनै एउटा युनिभर्सिटी जुन युएसमा रहेको युनिभर्सिटीमा पढ्दाखेरि त्यहाँनिर एउटा अर्को अपर्च्युनिटी के हुन्छ भने इन्टरनेसनल स्टुडेन्ट्सहरूसँग पढ्ने मौका पाइन्छ, होइन। सो ग्लोबल ट्रेन्ड के हो भन्ने कुरा थाहा हुन्छ। अनि अर्को कुरा, I think you will be studying in more competitive environment than would be the case if you study in Nepal, होइन। तर पनि अब नेपालमा पनि भनौँ न अलिकति यो अहिलेको जुन ल्याकिङ गरेको सिस्टमहरू छ, होइन, त्यसलाई त्यसको परिपूर्ति गर्ने हो, होइन, एउटा विश्व स्तरको बजारमा कम्पिट गर्न सक्ने भनौँ न शिक्षा प्रोभाइड गर्ने हो भने नेपालमै पनि हुन सक्थ्यो है। र नेपालको शिक्षा अर्को अर्थमा के पनि भइरहेछ भने एकदमै महँगो भइरहेछ, होइन। र स्टुडेन्टलाई लाग्छ कि म यति खर्च गर्ने हो भने त बरु यसमा यति थपेर चाहिँ म विदेशमै पढ्छु भन्ने किसिमको त्यो एउटा किसिमको मैले धेरैमा मनसाय पनि मैले देखेँ, होइन। तर पनि यति भन्दा भन्दै म के पनि भन्न चाहन्छु भने आफ्नै देशमा चाहिँ एउटा त्यो लेभलको, होइन, एउटा शिक्षा प्रदान गरेर जसरी नेपाली विद्यार्थीहरू चाहिँ विदेशमा पढ्न जान्छन् त्यसरी विदेशी विद्यार्थीहरू पनि नेपालीमा पढ्न आउने अवस्था भए हुन्थ्यो जस्तो लाग्छ मलाई। यो चाहिँ अलिकति मेडिकल फिल्डमा चाहिँ भइरहेको छ कि जस्तो लाग्छ मलाई। जस्तो मैले सुन्छु, सुन्नमा आएको छ, होइन, I don't know how far it is true। नेपालको मेडिकल कलेजहरूमा चाहिँ इन्डियाबाट अरू अरू कन्ट्रीबाट पनि आएर पढिरहेका छन् भन्ने सुन्छु। त्यो सुन्दा मलाई एकदम गर्व लाग्छ, होइन, आफ्नै देशमा यस्तो भयो भन्दाखेरि मलाई गर्व लाग्छ।
Okay. So you being a tutor yourself, होइन, you have taught a lot of students. So how do you praise them to come back to their own country and serve the country after being in the foreign countries?
Well, actually, what I think is, I mean, you are going there just for higher education, and once you finish, I think they should come back. We cannot force them, but I think it would be their responsibility to come back to their home country and serve the home country.
Like you do you praise them? हजुरले चाहिँ अब होइन यस्तो गर्नुपर्छ तिमीहरूले चाहिँ सिकेर आऊ भनेर चाहिँ त्यो त्यसरी एप्रोच गर्नुहुन्छ कि के छ त्यो?
Yeah, every time, when I counsel my students, I just tell them that they should get back. That would be my first condition. Okay, किनभने अल्टिमेटली हामीले गर्नुपर्ने भनेको हाम्रै कम्युनिटीको लागि, हाम्रै देशको लागि हो, होइन। र पढेर चाहिँ फर्केर आउनुपर्छ जस्तो लाग्छ। जस्तो म आफै एउटा इक्जाम्पल हो, होइन। I studied in USA and I came back and मैले नेपालमै काम गरिरहेको छु, होइन।
राइट.
र नेपालमा जस म I'm happy आफ्नो देशमा हुँदाखेरि, आफ्नो कम्युनिटीमा, आफ्नो रिलेटिभ्सहरूसँग, आफ्नो फ्यामिलीसँग, होइन। त्यो अन टप अफ that मैले नेपाली म्युजिकमा पनि काम गरिरहेको छु। म ह्याप्पी छु, होइन। मलाई कस्तो छ भने मेरो फेरि एउटा आफ्नो एउटा के फिलोसफी छ भने लिटल is more भन्छु क्या। मलाई अलिकति भए पुग्छ, होइन। त्यो आफ्नो आफ्नो एउटा जीवन जिउने एउटा शैली होला, होइन। मेरो कुनै कस्तो भने मेटेरियलिस्टिक पोइन्ट अफ भ्यूले कुनै एउटा बिग त्यस्तो ड्रिम एक्सपेक्टेसन छैन। Just one day at a time, होइन। एउटा आफ्नो देशमा बसेर आफ्नो देशको लागि, आफ्नो कम्युनिटीको लागि, आफ्नो साथीभाइहरूसँग बसेर एउटा गुड मोमेन्टहरू सेयर गर्नु, त्यो पनि एउटा ठुलो कुरा हो। र यसको यति भन्दै गर्दाखेरि म यो पनि भन्न चाहन्न कि विदेश जानु हुँदैन, विदेशमा बस्नु हुँदैन पनि, त्यो पनि म भन्न चाहन्न, होइन। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने कहिले मानिसहरूको परिस्थितिले गर्दाखेरि विदेश जानुपर्ने हुन्छ। यसको मतलब यो होइन कि उहाँहरूले चाहिँ देशलाई माया गर्नुहुन्न भन्ने होइन, होइन। कति विदेशीका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि विदेशमा बसेर पनि नेपाललाई सहयोग गर्ने, भनौँ परेको बेला नेपालीहरूलाई परेको बेला सहयोग गर्ने, नेपालमा आउँदाखेरि कुनै राम्रो उदाहरणीय काम गरेर गएको मैले प्रशस्त मेरो साथीहरू नै, होइन, मेरो रिलेटिभ्सहरू नै, मैले नचिनेको व्यक्तित्वहरू पनि हुनुहुन्छ त्यसमा, होइन, पर्सनल्ली नचिनेको व्यक्तित्वहरू हुनुहुन्छ। यो मेन कुरा सोच हो, होइन। अहिले कस्तो भने अब ग्लोबलाइजेसनको जमानामा बाहिर जानै हुँदैन भन्ने पनि होइन, तर मेरो आफ्नो पोइन्ट अफ भ्यूले चाहिँ मलाई चाहिँ आफू चाहिँ नेपालमा एकदम रमाउन मन लाग्छ।
ओके. सो अब अघि जसरी अब नेपालमै फर्केँ, विदेशबाट नेपालमा फर्केँ, नेपालमै गरिरहेको छु भन्नुभयो। Apart from the business, education सेक्टरलाई छोडेर चाहिँ म्युजिकमै मात्र केन्द्रित रहेर कुरा गर्दाखेरि चाहिँ एउटा गीतकारलाई चाहिँ नेपालमा गीत लेखेर सर्भाइभ गर्न कतिको गाह्रो छ?
यो छँदै छैन। यो कस्तो भने वास्तवमा सर्भाइभ गर्ने होइन, यो त गुमाउने हो होइन। किनभने मैले एउटा गीत लेख्छु, त्यो गीत लेखिसकेपछि त्यसलाई I want to get it recorded, त्यसको लागि I should pay the musicians, I should pay the music composer, I should pay the singer, and ultimately financially I will be broke होइन। तर त्यति हुँदाहुँदै पनि के अरे I'm still involved in music because it's like a passion to me. मेरो लागि एउटा प्यासन हो होइन। So it is a way of life to me. So I would say music is just like breathing होइन। त्यसकारण मलाई एउटा म्युजिक चाहिँ मेरो एउटा जीवनको एउटा के भन्छ शैली नै हो, जीवन जिउने एउटा आधार हो जस्तो लाग्छ मलाई। र यसमा कमाउने होइन, कमाउने भन्दा पनि यसमा गुमाउने छ होइन। तर गुमाउनुमै फेरि प्राप्तिको अनुभव छ मलाई।
तर नेपालमै पनि धेरै यस्तो म्युजिक लेभल्सहरू छ जसले चाहिँ हजुरसँग काम गर्नलाई चाहिँ इन्ट्रेस्टहरू देखाउँछ, इन्ट्रेस्ट देखाउँछ होइन। हजुरलाई चाहिँ म्युजिक दिनुहोस्, हामी चाहिँ यसलाई बनाउँछौँ, यस्तो गर्छौँ होइन भन्ने कुराहरू गर्छ। Still you choose to be independent, why?
यस्तो हुन्छ, मलाई कस्तो छ भने होइन, मैले यस्तो हुन्छ, अब मैले पछिल्लो समयमा आएर अहिले 4-5 वटा होइन नयाँ गीतहरू पनि गर्ने मौका पाएँ।
हजुर।
त्यसमा चाहिँ अरू भनौँ न गायकले नै त्यसलाई भनौँ न रेकर्डिङ गर्नुभएको उहाँहरूकै खर्चमा। अब के हुन्छ भने मेन कुरा चाहिँ गीत निकाल्नु ठुलो कुरा होइन क्या, कस्तो गीत चाहिँ हामीले चाहिँ बनाउँदैछौँ, कस्तो गीत चाहिँ सृजना गर्दैछौँ भन्ने कुरा बढी महत्त्वपूर्ण लाग्छ होइन। म सङ्ख्यामा भन्दा पनि मेरो विवेकले भ्याएसम्म म अलिकति गुणात्मक हिसाबले हेर्न चाहन्छु मेरो सृजनालाई होइन। र त्यो सृजना कस्तो हुने, आफूलाई सुन्दैखेरि गर्व लाग्योस्, कस्तो मिठो स्वर, एकदमै चलेकै गायक हुनुपर्छ, नाम चलेको प्रसिद्ध गायकले नै गायक हुनुपर्छ भन्ने छैन होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने भर्खर नयाँ गायक गायिकाहरूले गाएको गीतहरू पनि, नयाँ सङ्गीतकारले सङ्गीत गरेको गीतहरू पनि राम्रो हुनसक्छ, डेफिनेटली राम्रो हुन सक्छ। किनभने प्रतिभा भनेको कुनै नयाँ पुरानो हुँदैन। यो कुरा त नारायण गोपालले पनि एउटा कुनै इन्टरभ्यूमा भन्नुभएको छ, प्रतिभा नयाँ पुरानो भन्ने हुँदैन। त्यो कुरामा म पनि बिलिभ गर्छु होइन। र त्यस अर्थमा मैले नयाँहरूसँग पनि काम गरेको छु, नगरेको होइन।
सो फर्दर अब अगाडि बढिरहँदा होइन, हामी म्युजिकको बारेमा धेरै कुराहरू गरियो। अब यतिको धेरै यति मान्छेहरूसँग सङ्गत गरिसक्नुभयो, सहकार्य गरेर यतिको धेरै म्युजिक, यति धेरै म्युजिकहरू निकाल्दा होइन, कतिपय ठाउँमा मान्छेको अब नेचर, ह्युमन नेचर होइन, धोका दिने एउटा नेचर हुन्छ मान्छेको, त्यस्तो ठाउँमा कहिले ठक्कर खाइएको छ कि छैन?
म यस्तो यो कुरामा चाहिँ म आफूलाई भाग्यमानी ठान्छु होइन। मलाई त्यस्तो म्युजिकको जुन यात्रामा त्यस्तो बिटर एक्सपिरियन्स भएको छैन। र मैले पहिले नै भनौँ भने मेरो पहिलो गीतै मैले भनौँ न सुनिल उप्रेती दाईको होइन, उहाँको स्वरमा रेकर्ड गराएर त्यो मेरो साङ्गीतिक यात्रा मा अघि बढ्ने मौका पाएँ। र त्यस पछाडि मैले भेटेका व्यक्तित्वहरू नारायण गोपाल, प्रेमध्वज प्रधान, दीप श्रेष्ठ, दीपक जङ्गम, प्रकाश गुरुङ, दिव्य खालेङ, रविन शर्मा, दीपक खरेल होइन, फतेमान, यी यस्ता मूर्धन्य व्यक्तित्वहरूसँग जसलाई सम्झिँदा पनि एउटा भनौँ न गर्व लाग्छ, नेपालका रत्नहरू भन्छु म होइन।
सत्यमानजी।
उहाँहरूसँग काम गर्ने मौका पाएँ मैले, ओम विक्रम विष्ट होइन। र उहाँहरू सबैले मलाई एउटा कस्तो भने उमेरको हिसाबले पनि म उहाँहरूभन्दा सानो भएको हुनाले होइन, र अनुभवको हिसाबले पनि, सङ्गीतको अनुभवको हिसाबले पनि उहाँहरूभन्दा म सानो भएको हुनाले उहाँहरूले मलाई एकदमै माया गर्नुभयो होइन। र उहाँहरूले मलाई एउटा भनौँ न सहयोग गर्ने, एउटा ग्रुमिङ गर्ने होइन, यस्तो गीत भनेको यस्तो हुनुपर्छ, यसरी लेख्नुपर्छ, यस्तो गीतहरू सुन्नुपर्छ भन्ने खालको कुराहरू जति पनि हुन्छ त्यो मैले पाउँदै जाँदाखेरि मैले कस्तो भने सुरुदेखि नै मैले एउटा स्तरमा सम्बन्ध कायम गर्न पाएँ। स्तर भनेको सङ्गीतको स्तर भनेको होइन। त्यसले गर्दाखेरि मलाई अलिकति सङ्गीतमा अलिकति ठुलो सोच होइन, त्यो बेला नै उहाँहरूसँग काम गर्न मौका पाए हुन्थ्यो भन्ने सोचले म अघि बढेँ र काम गर्ने मौका पनि पाएँ, सबैले सहयोग गर्नुभयो। र त्यस पछाडि मेरो जीवनमा अति नै महत्त्वपूर्ण अरू व्यक्तित्वहरू जस्तो रामकृष्ण ढकाल होइन, सत्यस्वरूप, नवीन के भट्टराई, मोहन भूषाल होइन, उहाँहरूबाट पनि मैले एकदम असीम प्रेम र सहयोग होइन पाएको छु।
र यी व्यक्तित्वहरू अहिले भर्खर मैले भने उहाँहरूसँग काम पनि मैले गरेको छु। र त्यो गर्दाखेरि मलाई कस्तो भने एउटा सङ्गीतको यात्रामा चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठान्छु होइन। पुरानो पुस्तादेखि होइन, मेरो आफ्नो समकालीनदेखि मभन्दा पछिका सबै एउटा गायक गायिकाहरूसँग घुलमिल हुने मौका पाएँ, काम गर्ने मौका पाएँ। यसमा मलाई एकदमै सुखद अनुभव बाहेक अरू केही पनि छैन र यस अर्थमा म आफूलाई भाग्यमानी ठान्छु।
भाग्यकै कुरा गरिरहँदा अब जेनरली म्युजिक इन्डस्ट्रीमा पनि गायकलाई चाहिँ यो गायकले गाएको गीत हो भनेर अडियन्सले चिन्ने गर्छ, तर यो गीतकारले लेखेको गीत हो भनेर चाहिँ धेरैलाई मान्छेलाई थाहा हुँदैन होइन। म प्रश्न कम्प्लिट गर्छु, यहाँलाई यो प्रश्न नराम्रो लाग्न सक्छ होइन, त
लागेको छैन, मैले बुझिसकेको छु।
त्यो कुराले ल ठिकै छ, ल सिधै नै राखिदिउँ त, यसलाई सिधा नै राखिदिउँ त, त्यो कुराले असर गर्छ कि गर्दैन यहाँलाई?
मलाई गर्दैन, मेरो सृजना हो होइन।
किनकि म पनि सिर्जना त मेरो हो, तर मेरो सिर्जना भनेर मान्छेले यो पनि मेरो सिर्जना भनेर पनि चिनिदिएको भए
होइन, मलाई कस्तो लाग्छ भने मलाई त्यस्तो लाग्दैन। मलाई वास्तवमा सृजना गर्नुमै आफूलाई एउटा प्राप्तिको अनुभव हुन्छ। त्यो मतलब कसैले त्यो गीत सुनिदिए हुन्थ्यो होइन, त्यो गीतबाट म चिनिन पाए हुन्थ्यो भन्ने त्यो प्रलोभन मलाई छैन। यदि त्यो प्रलोभन यदि हुँदो हो त एउटा भनौँ न मैले यसरी गीत लेख्न सक्दिनँ जस्तो लाग्छ। किनभने त्यतिखेर जब प्रलोभन हुन्छ अनि दिमागले काम गर्न थाल्छ। मैले अघि हृदयको मात्रै कुरा गरिरहेको छु होइन, पहिलेदेखि नै आएर होइन, र त्यो प्रलोभन मलाई छैन। यद्यपि कसैले तपाईँको यो गीत राम्रो छ भन्दा मलाई एकदमै भनौँ न एकदम खुसी लाग्छ।
खुसी लाग्छ अभियसली।
र एउटा जस्तो भनौँ न फिल्म मेकिङमा पनि त डाइरेक्टर होइन को एउटा छुट्टै रोल हुन्छ होइन, एक्टरहरूको छुट्टै रोल हुन्छ होइन। अब त्यसमा के हुन्छ भने एउटा निर्देशकको रोल त्यति महत्त्वपूर्ण छ, त्यो पर्दामा नआए पनि होइन त्यसो एकदमै सराहनीय छ नि त, गौरवमय छ। त्यस्तै हो गीतकारको रोल पनि होइन। सबैले अगाडि फेस देखाउनै पर्छ, फ्रन्ट लाइनमा आउनै पर्छ होइन। कहिलेकाहीँ हामी फोटो खिच्दाखेरि सबै मान्छे अगाडि आउन खोज्छ नि होइन, मेरो फेस देखियोस् भनेर होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने फोटोग्राफरले कस्तो नै त्यो आफ्नो खिच्न त पाउँदैन नि आफूलाई होइन, तर फोटोग्राफरले आफूलाई खिच्न नपाए पनि गर्व गरिरहेको हुन्छ, यो मेरो मैले खिचेको हो भनेर क्या होइन।
मैले खिचा फोटो हो भनेर होइन। त्यही फिल्मकै कुरा गर्दा नि फिल्मको स्क्रिन प्ले राइटरहरू, बेसिकली स्क्रिन प्लेको राइटरहरू मुभी अब जति नै हिट मुभी भए पनि त्यो मुभीको स्क्रिन प्ले चाहिँ
हजुर, एक्ज्याक्टली होइन। र मेरो आफ्नो नेचर अनुसार पनि म कस्तो फ्रन्ट लाइनमा भन्दा पनि पछाडि ब्याक डोरमै होइन, अथवा ब्याक भनौँ न ब्याकग्राउन्डमा बसेर काम गर्न म अलिक एकदमै मलाई रमाइलो लाग्छ मलाई।
अब अहिलेको नयाँ आधुनिक अहिलेको गीतहरू, अहिलेको जुन सिङ्गर्सहरू छ, नयाँ सिङ्गर्सहरू, उहाँहरूको लागि केही लेख्न चाहनुहुन्छ कि चाहनुहुन्न?
अनि डेफिनेटली कुनै नयाँ सिङ्गरहरूले गाउने इच्छा गर्नुभयो होइन, जस्तो उहाँको जुन भोकल प्याटर्नसँग मेरो लिरिक्सहरू म्याच हुने भयो भने definitely I'll be more than happy to write for them.
Right. So अघि के भन्छ, अघि हामीले मेटाफोर्सको कुरा गऱ्यौँ नि होइन, त्यो मैले अघि सोच्दै थिएँ मैले मेटाफोर्सको बारेमा चाहिँ अब यसरी लेख्दाखेरि त्यो अटोमेटिकली उत्पन्न मेटाफोर्स पनि त अब कस्तो छ भन्दाखेरि मेटाफोर्सको कुरा पनि कस्तो छ भन्दा केही कुराले केही कुरालाई रिप्रेजेन्ट गरिरहेको हुन्छ होइन। मैले ठ्याक्कै यो कुरा अघि दिमागमा आयो कि होइन, त्यो रिप्रेजेन्ट गर्ने कुरा पनि एक्कासी त्यो हावाको बतासले हावाले सुगन्ध सरे जस्तै जसरी भन्नुभयो नि हो, त्यो चाहिँ कसरी आउँछ? त्यसको लागि त पढ्न एकदम
होइन त्यो मैले भने त्यो अटोमेटिकली आउँछ मेरो केसमा, अटोमेटिकली आउँछ होइन।
मेटाफोर्स पनि अटोमेटिकली आउँछ होइन।
मैले भने एउटा गीतहरू एउटा कसैले लेखिसकेको गीतलाई कपीमा सार्न हार्डली कति मिनट लाग्छ, 4-5 मिनट, 3 मिनट होइन। र मेरो गीत पनि त्यति अवधिमा तयार भइसकेको हुन्छ क्या।
4-5 मिनटमा गीत लेखेर तयार हुन्छ।
डेफिनेटली मैले जति पनि गीत लेखेँ, मैले आज अलिकति गीत लेखेर भोलि अलिकति गीत लेख्ने अनि पर्सि अलिकति त्यसलाई कम्प्लिट गर्ने, त्यो मैले कहिले पनि गरिनँ। किनभने मेरो गीत भनेको मेरो लागि इमोसन हो होइन। इमोसन भनेको पार्ट पार्टमा आउँदैन क्या। जब अहिले मैले हाँसेँ भने अहिले नै हाँसेँ, म अहिले मुस्कुराएँ, अब आधी अहिले मुस्कुराएँ पछि आधी मुस्कुराउँछु भन्ने हुँदै हुँदैन
Fair enough.
होइन। र मैले कहिलेकाहीँ कुनै कुराले म दुःखी भएर रुन्छु, त्यो रुँदाखेरि म अब 4 थोपा चाहिँ अहिले रुन्छु, 5 थोपा चाहिँ पछि रुन्छु भन्ने हुँदैन होइन। त्यो रोएको बेला, दुःखी भएको बेला त्यो एउटा जुन आँसु बग्छ होइन, एउटा मन भक्कानिन्छ, त्यो एउटा अवधिमा हुन्छ क्या। मेरो गीत पनि त्यही हो, एउटा भक्कानो जस्तो हो होइन, एउटा हाँसोको खित्का जस्तो हो होइन, जुन अनायासै आउँछ अनायासै जान्छ। त्यो मेरो लेखाइमा चाहिँ त्यो कुराहरू एप्लिकेबल हुन्छ।
नाइस। मैले अघि सोधेको प्रश्नलाई यहाँले एकदमै सरल तरिकाले मजाले डज गरिदिनु भयो होइन। म फेरि त्यो एकछिन घुमाएर होइन, अब चाहिँ म सिधा सोध्छु, नेपालको म्युजिक लेभल्सहरू किन मन पर्दैन यहाँलाई?
म्युजिक लेभल्सहरू
सँग सहकार्य गर्न चाहिँ यहाँलाई कस्तो लाग्छ, उहाँको यहाँको एक्सपिरियन्स चाहिँ कस्तो छ?
यसलाई अलिकति बेटर वेबाट क्ल्यारिफाई गरिदियो हुन्थ्यो।
भन्नुको मतलब चाहिँ नेपाली म्युजिक लेभल्सहरूसँग सहकार्य गरेर काम गर्दा होइन, जस्तै अब सिङ्गर्सहरूले काम गर्दाखेरि चाहिँ रोयल्टी पाइनँ, 30 वर्षको रोयल्टी 5000 पाएँ भन्ने हुन्थ्यो होइन।
हजुर हजुर,
तर म्युजिक लेभल चाहिँ अब अहिले चाहिँ अहिलेको म्युजिक लेभल चाहिँ छुट्टै छ, यसको केस नै छुट्टै छ। आफैले म्युजिक भिडियो प्रडक्सन गरेर चाहिँ ल हालिदिनुहोस् भनेर लगेर रिक्वेस्ट गर्नुपर्छ।
हो,
तर यहाँको पालामा चाहिँ के थियो भन्दा म्युजिक लेभलले नै आफूले इन्भेस्ट गरेर प्रड्युस गर्ने, लिरिसिस्ट हायर गर्ने होइन, म्युजिसियन्स हायर गर्ने, गायक हायर गर्ने, वाद्यवादकहरू सबैलाई एकैचोटि एकै ठाउँमा राखेर चाहिँ म्युजिक प्रड्युस गर्ने चलन थियो हो।
एक्ज्याक्टली,
र त्यति बेला पनि यहाँले काम पनि गर्नुभएको छ, सहकार्य गर्नुभएको छ होइन।
डेफिनेटली गरेको थिएँ, डेफिनेटली।
र त्यो एक्सपिरियन्स चाहिँ कस्तो छ, त्यो चाहिँ मलाई अहिले जान्नु मन लागेको।
त्यो एक्सपिरियन्स चाहिँ मलाई त्यति सुखद लागेको छैन मलाई त्यो होइन।
एक्ज्याक्टली मैले त्यही नै जान्न खोजेको, किन सुखद लागेन?
अनेस्टली भन्दाखेरि जुन रोयल्टीको भनौँ न हिसाब किताब गर्ने नै हो भने त अब भनौँ न 43 सालदेखि होइन रोयल्टी, 43 सालदेखि गीत लेखेको त्योदेखिको यात्रा होइन, 200 प्लस मेरो गीतहरू भएको छ होइन। त्यो हिसाबले कति ठाउँमा कति प्लेटफर्ममा त्यो गीतहरू बजे होलान्, कति प्लेटफर्ममा त्यो गीतहरू पर्फर्म भए होलान् होइन। त्यो हिसाबले रोयल्टीहरू आएको छैन, कुनै पनि गीतकारको आएको छ जस्तो मलाई लाग्दैन र त्यो एउटा दुःखद कुरा हो। र यसमा चाहिँ सम्बन्धित निकाय, सम्बन्धित व्यक्तित्वहरूले चाहिँ अलिकति गम्भीरतापूर्वक सोच्नुपर्छ, किनभने यो समग्रमा सबै यो इन्डस्ट्रीसँग जुन सम्बन्धित सबै पक्षहरू सबल भयो भने यो इन्डस्ट्री नै सबल हुन्छ भन्ने मेरो मान्यता हो।
हो, यो सुखद भएन, किनकि जति पनि कलाकारहरू, जति पनि गायकहरूसँग मैले यो कुरा गरेको छु, उहाँहरूले चाहिँ म्युजिक लेभलले चाहिँ मलाई दुःख नै दिएको छ। मैले चाहिँ सोचेको एउटा कुरा थिएँ, भयो अर्को कुरा होइन, मेरो साथ दिएला भन्दा झनै उल्टै मलाई एउटा हुन्छ नि नराम्रो छायामा राखेर चाहिँ उनीहरूलाई चाहिँ त्यो एउटा अवहेलना हेला गरेर जस्तो तरिकाले चाहिँ प्रस्तुत गरेको भन्ने कुरा धेरै ठाउँमा सुनेको थिएँ। त्यही भएर त्यो त एउटा गायकको पर्सपेक्टिभ भयो, त्यही भएर गीतकारको पर्सपेक्टिभ के रहेछ भनेर चाहिँ मलाई
गीतकारको त अझै दयनीय छ, अब आफै पनि खर्च गर्नुपर्ने हुन्छ होइन। कमसेकम गायकले त आफूले त्यति खर्च गरे हुँदैन, गीतकारले प्रड्युस गरे हुन्छ। नेपालको केसमा चाहिँ कस्तो लाग्छ भने मलाई 95% चाहिँ प्रड्युसरहरू गीतकारै छन् जस्तो लाग्छ। अब आफैले पनि प्रड्युस गर्नु, फेरि रोयल्टी पनि नपाउनु, त्यो कति पीडाजन्य छ होइन, त्यो आफ्नै ठाउँमा छ।
कति बुढाको। ओके, अबको पहिला अब क्यासेटको पाला थियो, क्यासेट बिक्थ्यो होइन, मान्छेहरूले घर घरमा क्यासेट लगेर सिडी लगेर गाना बजाउने सुन्ने गर्थे। अहिले अब अहिलेको नयाँ जमानामा चाहिँ त्यति गाह्रो छैन एउटा गीतकारलाई एउटा गीतलाई चाहिँ बजारमा चाहिँ होइन सजिलै उपलब्ध हुनलाई त्यति गाह्रो चाहिँ छैन पहिला जस्तो होइन। र पहिलेको कन्डिसन, पहिलेको गीतको कन्डिसन र अहिलेको चाहिँ मार्केटमा गीतको एभाइलेबिलिटीको कन्डिसन्समा चाहिँ यहाँको विचार चाहिँ के छ भन्नुको अर्थ?
यो अर्थमा अहिले धेरै राम्रो छ, किनभने अहिले कसैसँग डिपेन्डेन्ट हुनु पर्दैन होइन। जस्तो कुनै एउटा गायकले आफै प्रड्युसर भएर आफै च्यानलहरू खोलेर होइन, विभिन्न प्लेटफर्महरूमा आफैले त्यो गीतहरूलाई राखेर चाहिँ भनौँ न फाइनेन्सियल बेनिफिट लिन सक्छ अहिले, त्यो धेरै राम्रो भएको छ।
हो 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 हो। जसरी अघि भन्नुभएको थियो नि गीतकारको चाहिँ अझै दयनीय अवस्था छ, त्यसैको सन्दर्भमा चाहिँ मलाई अहिलेको सिचुएसन चाहिँ बेटर लाग्यो होइन।
त्यो अर्थमा अहिले यो टेक्नोलोजीले एकदमै साथ दिइरहेछ, त्यो राम्रो छ।
होइन होइन, यहाँले पनि अब गीतहरू युट्युबमा आफ्नै च्यानल खोलेर अलिअलि हाल्नु भएको छ होइन।
हजुर हजुर,
सो अबको गीतहरू चाहिँ यहाँले आफ्नै च्यानलबाट को माध्यमबाट हाल्दै हुनुहुन्छ कि?
म डेफिनेटली मैले आफूले प्रड्युस गरेको गीतहरू होइन, मेरो कपिराइट्स भएको गीतहरू चाहिँ म आफै
ए साँच्चै? अनि म्युजिक लेभलसँग काम गरेकोमा अब आफ्नै च्यानलमा हाल्दाखेरि म्युजिक लेभलले कपिराइट त हान्दैन, के छ त्यस्तो?
होइन मेरो आफ्नै प्रड्युस, प्रायः गीतहरू मेरो आफ्नै प्रडक्सनमा छ, प्रायः गीतहरू मेरो आफ्नै प्रडक्सनमा छ।
त्यसको कपिराइट चाहिँ? हजुर, तर कतिपय गीतहरू चाहिँ अब पेमेन्ट लिएर कसैलाई दिएको पनि हुन्छ नि त, त्यो आफूले युज गर्न मिल्छ हजुरले?
होइन, त्यो चाहिँ के छ त्यो वस्तुस्थिति मलाई एक्ज्याक्टली थाहा छैन होइन, तर त्यो पर्मिसन लिएर गर्न सकिन्छ।
त्यो चाहिँ सकिन्छ नि होइन? ओके, ठिक छ। ल अब चाहिँ हामी अब बिस्तारै बिस्तारै अब कार्यक्रमको समापनतिर जाँदैछौँ होइन। समापनमा जानुभन्दा अगाडि चाहिँ यहाँको चाहिँ यति वर्ष लामो वर्षको यो जर्नी जुन छ, जर्नीलाई चाहिँ एउटा व्याख्या रूपमा भन्नुपर्दा चाहिँ कसरी व्याख्या गर्नुहुन्छ आफ्नो जर्नीलाई?
मेरो यो सङ्गीतमा, यो सङ्गीतको जर्नी एकदम सङ्गीतमय नै छ जस्तो लाग्छ मलाई होइन, एकदम आनन्दमय छ। I am really happy that I got opportunities to work with different wonderful people and different great personalities from Nepalese movie and music industry. र यस अर्थमा म आफूलाई एकदमै भाग्यमानी गीतकार ठान्दछु, किन मैले नेपालका धेरै व्यक्तित्वहरूसँग काम गर्ने मौका पाएँ, पुरानो पुस्तादेखि नयाँ पुस्तासँग होइन, सबैको साथ सहयोग पाएँ र म सबैप्रति आभार पनि व्यक्त गर्दछु। र भनौँ न यो ठाउँसम्म आइपुग्दाखेरि मलाई प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपले साथ दिने सम्पूर्ण व्यक्तित्वहरूप्रति म एकदमै आभार प्रकट गर्दछु।
यहाँको चाहिँ अब सबै सपनाहरू पुरा भइसक्यो कि केही सपना बाँकी छन्?
सपना भनेको त कहिले पुरा हुँदै जाँदैन। पुरा
सपना भन्ने इन अ सेन्स कि अब म्युजिकल सेन्समा पनि मलाई यस्तो लेभलको केही गर्नु छ, मलाई यस्तो केही बनाउनु छ जसले चाहिँ मलाई सधैँभरि याद रहोस्। अब प्रलोभन छैन, म आफ्नो ठाउँमा छ मान्छु होइन, तर पनि एउटा मनमा त हुन्छ नि त सधैँ केही न केही एउटा म यस्तो बनाउन चाहन्छु कि म
होइन, अब मैले कस्तो भने त्यो जुन सपनाहरू थियो होइन, अब एउटा चाहिँ मैले जुन नारायण गोपालजीसँग काम गर्न चाहेको थिएँ त्यो चाहिँ अधुरै रह्यो। त्यो बाहेक बाँकी नेपालका ठुल्ठुला व्यक्तित्वहरूसँग, ठुल्ठुला गायकहरूसँग होइन, सङ्गीतकारहरूसँग काम गर्ने मौका पाएँ। मेरो सपना पुरा भयो त्यस अर्थमा जस्तो लाग्छ। अब यो सपनालाई निरन्तरता दिने मात्रै हो।
निरन्तरता दिन चाहिँ लागिराख्नु भएको छ होइन।
हजुर हजुर,
र आशा छ हामीले अब अझै धेरै गीतहरू यहाँको मार्फत सुन्न पाइयोस्, राम्रो राम्रो गीतहरू सधैँ सुन्न पाइयोस्। Thank you so much आज हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा धेरै।
मेरो पनि धन्यवाद। यहाँ मलाई अवसर प्राप्त भयो। मेरो सङ्गीत को एउटा जुन यात्रा थियो त्यो यात्रालाई प्रस्तुत गर्ने, त्यो यात्रासँग सम्बन्धित कुराहरू गर्ने मौका पाएँ। म पनि एकदमै थ्याङ्कफुल छु।
अरू त्यस्तो केही छ यहाँलाई जानुभन्दा अगाडि जुन चाहिँ मलाई सोधिदिएको भए म अझै योका बारेमा कुरा गर्न चाहन्थेँ भन्ने त्यस्तो केही छ भने यहाँले भन्दा हुन्छ। अब यो चाहिँ अब ऱ्यापअप गर्ने
होइन, वास्तवमा अहिले मलाई यति लामो संवादमा प्राय प्राय करिब करिब सबै कुराहरू समेटिए जस्तो लाग्छ मलाई।
हो होइन। सो ल अब यसलाई चाहिँ अब हामी ऱ्यापअप गरौँ। आज आइदिनु भयो, हाम्रो यस सोको शोभा बढाइदिनु भयो, यहाँहरूको धेरै कुराहरू एक्सपिरियन्सहरू सुन्न पाइयो हामीलाई। यहाँ आएर यहाँको प्रेजेन्सले चाहिँ धेरै धेरै खुसी दिएको छ। Thank you so much हाम्रो सोमा आइदिनु भएकोमा। डिस्कसन डाइनामिक्सको आजको यो एपिसोड यहीँ नै समाप्त हुन्छ। Thank you everybody for watching this show. He was Mister Bijay Siwakoti, a renowned lyricist of our Nepali music industry. Thank you so much everybody. Thank you sir.